नमस्कार सक्कुजान हे राम राम। आज माघ 1 गते माघिक पर्व ढेर ढेर शुभकामना बा सक्कुजान हे। के बोलेको भन्नुभयो होला? थारू भाषा बोलेको नि। यता चाहिँ मम्मीले बिहानै रोटी पोलेर भ्याइसक्नु भएको थियो। म चाहिँ घरको झाडु पोछा लगाएर माथि छतमा गएर अलिअलि योगा एक्सर्साइज गर्न थालेँ। आज चाहिँ एकदमै चिसो भएर शीत पनि अलिअलि पर्न थालेको थियो। साथीहरू, जुन दिन मैले एक्सर्साइज गर्दिनँ त्यो दिन एकदमै टाउको दुख्ने, एन्जाइटी हुने र रिस उठ्ने जस्तो लक्षणहरू देखिन्छ कि मेरोमा। त्यही भएर म चाहिँ सकेसम्म रेगुलर एक्सर्साइज गर्न कोसिस गर्छु। कहिले कस्तो के हुन्छ के हुँदैन त्यो दिन चाहिँ एक्सर्साइज गर्दिनँ। आज चाहिँ थारू समुदायले मनाउने प्रमुख चाड हो माघे सङ्क्रान्तिको दिन। नजिकैको खोला तथा नदीमा गएर नुहाउने चलन छ हाम्रो चलन चल्तीमा, जसलाई माघलान भनिन्छ। तर आजभोलि सबैको घर घरमा धारा भएको हुनाले आजकल सबैजना धेरै जसो धारामै नुहाएको हुन्छन्। अनि यसरी म चाहिँ धारामा नुहाएर फ्रेस भएँ र बिहान मैले थोरै क्वान्टिटीमा राखेको थिएँ, जुन हाम्रो चामल हुन्छ, थोरै नुन हुन्छ र थोरै दाल पनि हुन्छ। अब गाउँतिर भएको भए अलिकति धेरै क्वान्टिटीमा राखिन्थ्यो, तर के गर्ने, यतातिर त अलिकति त्यो थोरै नै हुन्छ नि त सबैको घर घरमा, त्यही भएर हामीले थोरै थोरै राख्यौँ। धेरैजनाले पनि छुनुपर्ने थियो, त्यही भएर यसरी चामल, नुन, बेसार अनि दाल सबै जे जे राखेको थिएँ त्यो छोएर अनि ठ्याक्कै निधारमा टिका लगाइन्छ हामीले चाहिँ। अनि साथीहरू, म चाहिँ त्यसपछि मम्मीलाई ढोग लाग्न थालेँ। आफूभन्दा ठुलो मान्छेलाई यसरी ढोग लागिन्छ। बाबा चाहिँ काममा गइसक्नु भएको थियो। म चाहिँ त्यसपछि खरिया बनाउन थालेँ। अनि सबै खानाहरू लगभग पाकिसकेको थियो। अनि मेरो डिसहरू रेडी हुन्छ सबै। अनि यसरी म चाहिँ माघी मनाएँ। हजुरहरूले कसरी मनाउनु भयो कमेन्ट गर्नुहोला। बाबा।